एकपटक परिवर्तनको मौका दिनुहोस्। धेरै हेऱ्यौँ हामीले पुरानोलाई, नयाँलाई एकपटक मौका दिनुहोस्, सेवा गर्ने मौका दिनुहोस्। यो पर्सा क्षेत्र नम्बर 4 को सम्पूर्ण जनताको शिर झुक्न दिएन मेरो प्रतिबद्धता हो, शिर झुक्न दिइने छैन। किसिमको कुशासन व्याप्त छ, जनताले चाहेको डेलिभरी, जनताले चाहेको जस्तोको सुशासनको अनुभव गर्न पाइरहेको छैन। त्यसमा हाम्रो प्रमुख मुद्दा भनेको सुशासन हुनेछ, भ्रष्टाचारको विरुद्ध हुनेछ र कुशासन र भ्रष्टाचारीहरूलाई चाहिँ आगामी दिनमा यो समाजबाट, यो देशबाट र जनताको घर दैलोबाट लखेट्नको विरुद्ध मेरो उम्मेदवारी हो। एक्सनमा विश्वास गर्ने हाम्रो पार्टी र म स्वयं उम्मेदवारी पनि म एक्सनमा विश्वास गर्छु। म कुरो धेरै भन्दा पनि हामीले काम गरेर देखाउनु छ, त्यो नै हाम्रो फरकता हो। हामी वर्डलाई विश्वास गर्दैन, हामी वर्कलाई विश्वास गर्छौँ र एक्सनलाई विश्वास गर्छौँ। र हामीले जुन ढङ्गको हाम्रो एउटा चाहिँ उद्देश्य छ, एउटा सुशासनको, भ्रष्टाचार विरुद्धको, कुशासनको, सत्य र न्यायको पक्षमा उभिने र देशको पक्षमा र जनताको पक्षमा जुन उभिने जुन किसिमको हाम्रो उद्देश्य छ, त्यसले विभिन्न खालको परिवर्तन चाहिँ तपाईँको फरकता चाहिँ देखिएको छ, देखिन्छ। सिँचाइको जुन किसिमको हामीले यो देशमा, यो देशको अन्न भन्न पर्दाखेरि मैले अघि पनि भने लामो समय लाग्थ्यो, यो देशको अन्नको भण्डार तराई हो र त्यही तराईमा आज किसानले सही समयमा खाद पाउँदैन, सही समयमा मल पाउँदैन, चिस्यान केन्द्र छैन, एउटा सिँचाइको व्यवस्था छैन र त्यही तराई आज त्यसबाट विभेदमा परेको छ। र आगामी दिनमा शिक्षाका कुराहरूमा, स्वास्थ्यका कुराहरूमा हामीले यहाँ त धेरै कमी कमजोरीहरू छन्। शिक्षा आज तपाईँले कुनै पनि गाउँमा जानुभयो भने आज कुनै पनि खालको व्यावसायिक शिक्षा त छँदै छैन र एउटा प्राविधिक स्तरको र निम्न माध्यमिक स्तरको स्कुलमा गयो तपाईँले जानुभयो भने बस्नेको व्यवस्था पनि राम्रो छैन, टेक्निकल कम्प्युटर ल्यापटपको व्यवस्थाहरू छैन, व्यावसायिक शिक्षा छैन। र यहाँ एक खालको कस्तो किसिमको शिक्षा चलिरहेको छ भने जनतालाई गुमराहमा राख्नको लागि, जनतालाई राजनीतिक रूपमा सचेत हुनुभन्दा बाहिर राख्नको लागि, अचेत राख्नको लागि र आफ्नो प्रपञ्च, आफ्नो मालिकीकरणलाई के अरे दबदबा राख्नको लागि यहाँका जनतालाई शिक्षाभन्दा टाढा राख्ने चाहिँ एउटा प्रपञ्च बुनिएको छ। मेरो पहिलो प्राथमिकता भनेको सुशासन हुनेछ, भ्रष्टाचारको विरुद्धमा हुनेछ र यो जनताको, पर्साको क्षेत्र नम्बर 4 को जनताको जति पनि समस्याहरू, तत्त समस्याहरूलाई सदनमा बुलन्दका साथ आवाज उठाइनेछ, जुन आजसम्म भएको थिएन, जुन आज यहाँ जनताको समस्याहरू सदनसम्म पुग्न सकेको थिएन। भोलिका दिनमा मेरो जित पछिका दिनहरूमा यहाँको जनताको हरेक समस्याहरूलाई सदनमा उठाइनेछ र बुलन्द ढङ्गले उठाइनेछ। युवा माझमा जुन किसिमको राजनीति वितृष्णा आएको पहिलो कारण भनेकै युवा बेरोजगारी हो। यो देशबाट सम्पूर्ण युवालाई तपाईँको बाध्यात्मक अवस्थामा विदेशी आएर त्यसको रेमिट्यान्सले देश चलाउनु यो पहिलो हाम्रो गद्दारी हो। हामीले यो सामूहिक रूपमा सबै राजनीतिक दलहरूले, सम्पूर्ण नेतागणहरूले यसको समीक्षा गरेर यसको हामीले आम माफी माग्दै आगामी दिनहरूमा चाहिँ युवा रोजगारी सृजना घरभित्रै गरेर, देशभित्रै गरेर हामीसँग धेरै प्राकृतिक स्रोत साधनहरू छन्, जसका विभिन्न उपयोगबाट, कल कारखानाबाट चाहिँ तपाईँको देशैभित्र नै रोजगारी सिर्जना गर्न सक्ने व्यवस्था गर्न सकिन्छ। लागि, दलितको लागि, महिलाको लागि यसले मुख्य रूपमा तपाईँको संविधानका धाराहरूमा मात्रै होइन कि हामी व्यावहारिकतामा पनि ल्याउनको लागि यो पार्टी स्वयं म भोलिका दिनमा सदनमा पुगेको अवस्थामा यो कुरा बुलन्द रूपमा हामी उठाउँछौँ।